हाम्रो सरकार गठन भएको एक वर्ष भयो। मञ्चमा सरकार एकदमै अगाडि छ र काममा भन्दाखेरि एकदम पछाडि छ। पछाडि परेका कारणहरू जति योजनाहरू फलो भएका छन् त्यसलाई फागुनको महिनासम्म त कार्यान्वयन भएन भने सही पैसामा काम सञ्चालन गरेर फ्रिज गरिदिएको हो कि, अर्थात् सुन्दर प्रदेश, राम्रो प्रदेश, हाम्रो प्रदेश भनेर सरकार मञ्चमा मात्रै बोल्यो, व्यवहारमा देखिएको छैन। व्यवहारमा देखेन यहाँका जनताले चाहेका छन्। सभामुख महोदय, 32 जना मान्य सभासद यहाँ 3वटा पार्टीबाट हामी छौँ, अहिले दुईवटा 3वटा पार्टी छौँ। यी 21 जना मान्य सभासद हामी कुन पार्टीका हौँ र हाम्रो नेतृत्व कसरी स्वीकार गरेर सरकारको कोरम पुगाउनु वा संसदलाई चलाउनका लागि हामी हौँ या जनताका प्रतिनिधि भएर हामीले विकासमूलकको काम गर्नु पाउँछ कि पाइँदैन। यो अरू प्रदेशमा सबै लागू हुने गरेर विकासमा सवारी लगाउने, हाम्रो प्रदेशमा साम्बादी प्रदेशका मान्छेले योजना हाल्यो भने योजनाबाट वञ्चित गराउने, संसद सभा कोषबाट पनि वञ्चित गराउने, कस्तो हो यो? सभामुख महोदय, यहाँ मान्य कानुन मन्त्रीजी पनि उही हुनुहुन्छ। सरासर यदि जनताको जनअधिकार जनप्रतिनिधिको मौलिक अधिकारमा हनन हुन्छ भने आम नेपाली जनताप्रतिले यो सरकारप्रति विश्वास कसरी गर्ने? प्रश्न यो चिन्ह छ। आज हेर्नुहोस्, प्रत्येक निर्वाचन क्षेत्रको मान्यजी संयोजक छ, उसले चाहेको योजनामा साथी मात्र राखिदिने, अनि विदेशमा निर्माणलाई हाम्रो समाजता हुन्छ।